कार्यक्रम सवाल जवाफ, सवाल जवाफ।
नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम सवाल जवाफ यहाँहरूले Image FM 97.9, Image News FM 103.6, त्यसै गरेर पश्चिम नेपालको लोकप्रिय FM radio, radio Shaligram 100.6 megahertz पर्वत कुष्मा र रेडियो हाम्रो पाइला 91.6 मेगाहर्ज जाजरकोटबाट सुनिरहनु भएको छ। कार्यक्रम सवाल जवाफमा हामीले समसामयिक विषयवस्तु र घटनाक्रमप्रति केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौं र आज हामी कुराकानी गर्दैछौं निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्यप्रसाद ढकालज्यूसँग र विशेष गरेर स्थानीय तहको गठनसँगै कर्मचारी समायोजनको प्रक्रिया पनि अगाडि बढेको छ र त्यसका लागि कर्मचारी समायोजन विधेयक संसदमा पेश गरिएको छ। कर्मचारी समायोजनसँगै स्थानीय तहमा कर्मचारीको पूर्ति भई सेवा सञ्चालनमा सहजता आउने विश्वास गरिएको छ। तर विधेयकका कतिपय विषयमा कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले असहमति पनि जनाउँदै आएको छ। ट्रेड युनियनले आफूहरूसँग छलफल नगरी सरकार एकलौटी ढंगले अघि बढेको आरोप लगाएको छ। स्थानीय तहका सम्बन्धित सचिवहरूले भने कर्मचारीहरू स्थानीय तहमा समायोजन हुन आनाकानी गरेको र यसले संघीयता कार्यान्वयनमा जटिलता आउने चेतावनीयुक्त भाषा प्रयोग गर्नुभएको छ। कर्मचारीहरूप्रति त्यो आरोप पनि लगाइएको छ उच्च तहबाट। कर्मचारीहरूले किन समायोजन विधेयकमा आपत्ति जनाएका हुन्, यसको समाधानको बाटो के हो, कर्मचारीहरूले आगामी दिनमा के गर्लान्, यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्ने छौं र आज हामीसँग हुनुहुन्छ निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य प्रसाद ढकाल। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 मा सम्पर्क गर्नुहोला। प्रश्न सोद्धा छलफलका क्रममा उठेका विषयवस्तुप्रति केन्द्रित रहेर मात्रै प्रश्न सोधिदिनु हुनको लागि म तपाईँ श्रोताहरूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद हजुर।
अब स्थानीय तहको अधिकांश ठाउँमा भर्खरै निर्वाचन सम्पन्न भएको छ, जनतामा एक खाले उत्साह पनि छाएको छ। तर अहिले सुनिँदैछ कर्मचारीहरू अब आगामी दिनमा सरुवा भएर जान खोजिरहेका छैनन् भन्ने त्यो सुन्दाखेरि जनतामा एक खालको निराशा पनि छाएको छ। तपाईँहरू स्थानीय तहमा खटिन किन आनाकानी गर्दै हुनुहुन्छ?
यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब यो 20 वर्ष पछाडि नेपालमा स्थानीय तहको, त्यसमा पनि गणतन्त्र आएपछि र सिंहदरबारको अधिकार चाहिँ तल्लो तहमा स्थानीय सरकारमै निहित हुने हिसाबले जुन संविधान त व्यवस्था गरिएको थियो त्यस अनुसार यो निर्वाचन सम्पन्न भएको छ। यसमा निजामती कर्मचारीहरू अत्यन्त हर्षित खुसित पनि छौँ र अब देशको समृद्धि चाँडोभन्दा चाँडो खोज्नुपर्छ भन्ने मान्यता निजामती कर्मचारीहरूको तर्फबाट म आदि युनियन जसले निजामती क्षेत्रको समग्रतालाई नेतृत्व प्रदान गरिराखेको छ त्यसको तर्फबाट पनि यो राख्न चाहन्छु। अब जहाँसम्म छ हामीले चाहिँ यो स्थानीय तहमा अहिले नेपालको सङ्घीय शासन प्रणाली अन्तर्गत स्थानीय तह, प्रदेश र सङ्घ यो तीनवटा तहमा कर्मचारीहरूको व्यवस्थापन तथा समायोजनको यो प्रक्रियाहरू चाँडोभन्दा चाँडो सम्पन्न गर्नुपर्छ र अब निर्वाचन सम्पन्न भएको पनि वैशाख 31 गतेलाई लिएर हामीले गणना गर्ने हो भने 2 महिना कट्यो र 617 स्थानमा स्थानीय सरकार गठन पनि भइसकेको छ। तर निजामती प्रशासनको कर्मचारीहरूको खटनपटनको व्यवस्थापन र समायोजनको प्रक्रियामा जुन खालको तदारुकता र जुन खालको सक्रियता यो नीति निर्माण तहमा बस्ने साथीहरूले अपनाउन सक्नु पर्थ्यो, उहाँहरूले त्यो गर्न सकिराख्नु भएको छैन, आलटाल गरिराख्नु भएको छ। र निजामती क्षेत्रमा ट्रेड युनियनलाई व्यवस्थित गराउने, त्यसको मूल्य मान्यता स्थापित गराएर लिएर जाने सन्दर्भमा जुन ढङ्गले नेपाल सरकार र राज्यले यो निर्वाचन पनि गत जेठ 19 गते सम्पन्न गर्यो 73 सालमा, तर त्यस अनुसारको भूमिका चाहिँ उच्च प्रशासक साथीहरूले दिन मान्नु भएको छैन। उहाँहरू आफू खुसी गर्न पाए जे पनि गर्ने र अरूको सहभागिता र समावेशीको चाहिँ व्यवस्था गर्ने। यो कारणले आज समायोजन विधेयक पनि यति ढिलो भइरहेको छ, संसदमा जाने कुरैबाट ढिलो भएको छ। किनभने वैशाख 31 गते त निर्वाचन सम्पन्न भएको छ, त 32 गते 33 गतेबाट त कर्मचारी खटाइसक्नु पर्थ्यो नि। त्यो खालको कमजोरी हाम्रो उच्च प्रशासक साथीहरू जो नीति निर्माण तहमा हुनुहुन्छ उहाँहरूले गर्न सक्नु भएन। संविधानको भावना समावेशी र सहभागितामूलक ढङ्गले अहिले जुन खालको क्रियाकलापहरू अगाडि बढाउन सक्नु पर्थ्यो उहाँहरूले नसकेका कारणले यो समस्याहरू अहिले यस्तो जटिल बन्दै र चुनौती बन्दै गएको देखिँदैछ।
अब यो समायोजन विधेयक त संसदमा प्रस्तुत भएको छ, तर अहिले कुराहरू के आउन थाल्यो, के सुनिँदैछ भन्दाखेरि कर्मचारीहरू यो समायोजन भएर जाने चाहेका छैनन्, एक खालको असहमति जनाइरहेका छन् यो विधेयकप्रति भन्ने पनि छ। तपाईँहरूलाई यो विधेयकप्रति नै आपत्ति हो?
होइन, हामीले चाहिँ विधेयकहरू आउनु जानु विधेयक बन्नु नराम्रो होइन, तर विधेयकमा पेसाकर्मीहरूका या सम्बन्धित पेसामा रहने सदस्यहरूप्रतिको क्रियाकलाप र त्यसप्रतिको उसको भावना कस्तो छ भन्ने कुरा त जोसुकैले पनि हेर्न सक्ने भयो, जसले पनि त्यो विषयलाई ध्यान पनि दिन्छ र त्यसमा आफ्नो गम्भीरता पनि जनाउँछ र त्यसमा सहमति असहमति सकारात्मक नकारात्मक यी सबै पाटाहरूबाट हेरेर यसको निर्क्योल गरिरहनुपर्छ। जहाँसम्म अहिले कर्मचारी समायोजन विधेयक संसदमा गएर थप छलफलको विषय पनि बनिराखेको छ। म यहाँले आजै पनि सुन्नुभयो होला, 48वटा त कर्मचारी समायोजन सम्बन्धमा सांसदज्यूहरूबाट त्यो संशोधन प्रस्ताव 72 घण्टाको बीचमा चाहिँ दर्ता भएको छ। भनेको समायोजन विधेयक हाम्रो उच्च प्रशासक साथीहरूले बनाएर पठाउनु भएको कुरा त बेठिक रहेछ भन्ने कुरा त यसैबाट प्रमाणित हुन्छ नि। एउटा दुईवटा पढ्नु, तिन चारवटा असन्तुष्टि हुनु स्वाभाविक हो। 48-48वटा संशोधन जाने भनेको कुरा चाहिँ त्यो बनाउने मान्छेप्रति नै क्वेसन गर्नुपर्ने पो अवस्था आयो कि जस्तो देखिँदैछ। त्यसैले उहाँहरूले राम्रोसँग गर्न सक्नु भएन। आधिकारिक ट्रेड युनियनलाई समावेश गरेर त्यो कुराको हामीले विगतदेखि माग गर्दै आएका छौँ। यसमा समस्याहरू हुनसक्छ, चुनौतीहरू हुनसक्छ, किनभने राजनीतिक परिवर्तन भइसकेपछि त्यस अनुसारको व्यवस्थापन गर्नलाई समस्या र चुनौतीहरू हुन सक्छन्। यसलाई समाधान गर्ने एउटा महत्त्वपूर्ण पाटो आधिकारिक ट्रेड युनियन हुन सक्छ। तपाईँहरूले त्यो संयन्त्रमै राखेर जुन जुन निर्माण गर्नुहुन्छ त्यसमा राखेर आधिकारिक ट्रेड युनियनको सहभागिता जनाएर अगाडि बढ्न सक्नुभयो भने यसले चाहिँ एउटा मूर्त रूप लिन्छ र यो समस्याको समाधान हुन्छ भन्ने कुरा हाम्रो हो।
तपाईँहरूलाई यो विधेयकमा चित्त नबुझेको कुरा चाहिँ के हो?
होइन, हामीलाई चित्त नबुझेको कुराहरूको सन्दर्भमा हामीले विगतदेखि नै धेरै समयसम्म यसकै सन्दर्भमा हाम्रा कुराहरू हामीले राख्दै आयौँ। अब यो अनौपचारिक रूपमा राखियो होला, कति ठाउँमा भनियो होला, तर संयन्त्रमै बसेर त्यो निर्माण गर्ने साथीहरूले नै आधिकारिक ट्रेड युनियन गठन गरिएको छ या ट्रेड युनियनहरू पनि छन् निजामती प्रशासनमा, उहाँहरूका पनि गुनासाहरू हुन सक्छन्, उहाँहरूका पनि अप्ठ्याराहरू हुन सक्छन्, चुनौतीहरू हुन सक्छन्। त्यो कुरा सम्झिदिएको भए यो यति लामो पनि जाने थिएन, यति लामो समयसम्म यो ढङ्गले पनि अगाडि बढ्ने थिएन। हाम्रा गुनासाको सन्दर्भमा चाहिँ खास गरी कर्मचारीहरूको समायोजनको प्रक्रियामा जाँदाखेरि कानुनहरू निर्माण गर्दाखेरि सहजतापूर्वक निर्माण गर्नुपर्छ, सबैको सहभागिता भरसक गरेर पठाउन राम्रो हुन्छ, त्यसले सकारात्मक उत्पादन पनि हुन्छ, त्यसले समृद्धि पनि ल्याउन सक्छ भन्ने हाम्रो अवधारणा हो। तर यसमा उहाँहरूले त्यो गरिदिन सक्नु भएन। हाम्रा खास गरी 4-5वटा मुद्दाहरू चाहिँ हामीले अहिले पनि असहमतिका रूपमा अगाडि सारिरहेका छौँ। जस्तो कर्मचारीहरूको समायोजन गर्दाखेरि ज्येष्ठ र कनिष्ठ कर्मचारीहरूको बीचमा विभेद रहेन भने त्यसको मूल्य हुँदैन। सिनियर कर्मचारी जुनियर कर्मचारीको मातहतमा रहने कुराहरू सबैभन्दा बेठिक हुन्छ र यो ढङ्गले काम गर्दाखेरि कर्मचारीको मनोबल उठ्न सक्दैन। उसले चाहिँ सधैँभरि जुनियरको मातहतमा सिनियर रहेर काम गर्नु पर्यो भने त्यसको अर्थ हुँदैन। त्यसो भएको हुनाले यसलाई सबैभन्दा पहिलो प्राथमिकता राख्नुपर्छ र ज्येष्ठ कर्मचारीलाई मूलभूत जिम्मेवारी दिनु पर्यो, त्यसभन्दा मुनि अरू कनिष्ठ कर्मचारीहरूलाई उसको मातहतमा कामको जिम्मेवारी दिनु पर्यो। हाम्रो यो एउटा कुरा भनाइ छ। अर्को एउटा सामन्ती कानुनको रूपमा यो 35 दिनका दिन कर्मचारीलाई खटाएको ठाउँमा जानुपर्ने, तर 36औं दिनका दिन गएन भने उसलाई चाहिँ अवकाश दिने, यस्तो चाहिँ यो प्रवृत्ति यो चाहिँ उहिलेको हो, जमानाको कानुन उल्टाएर ल्याएर यो खालको चाहिँ प्रस्तुत गरिएको छ। हाम्रो भनाइ के हो भन्दाखेरि ठिकै छ, मानिलियो यसको लागि 35 दिन ओके, तर 35औं दिनबाट 36औं दिनका दिन केही अप्ठ्यारोहरू होला, केही समस्याहरू होलान्, त्यसमा त उसले पुनरावलोकन गर्ने, स्पष्टीकरण दिने मौका त पाउनु पर्यो नि। त्यस पछाडिका कारबाहीमा जाने कुराहरू ठिक छ, तर अवकाशै दिने कुरा चाहिँ यो सामन्ती र प्राकृतिक न्यायको सिद्धान्त विपरीत भयो भन्ने कुरा चाहिँ हामीले
तर यसमै नि यसमा मैले एउटा कुरा जोड्न खोजेँ तपाईँलाई, जस्तो कि अब नेपालको अहिले कुन कुन ठाउँ होला र त्यस्तो ठाउँमा जानको लागि मानिसलाई महिनौ दिन लाग्नुपर्ने अवस्था, 35 दिनभित्रमा त मान्छे चाहिँ कार्यक्षेत्रमा पुगिसक्छ खटाएको, फेरि अहिले कर्मचारी नभएर सेवा प्रवाहमा स्थानीय तहमा निकै नै समस्या आएको भन्ने कुराको बिचमा र फेरि सँगसँगै विरोध पनि आइरहेको बिचमा अब 35 दिन सम्म नगएर 36औं दिनसम्म पनि ऊ गएन भने उसलाई कारबाही गर्ने भन्ने त स्वाभाविक जस्तो पनि त देखियो नि यो।
होइन। यो यहाँहरूले पनि अलिकति यसलाई अब कति बुझाउन मैले सकेँ म थाहा छैन, तर मैले भन्न खोजेको कुराकानी के हो भने 35 दिनसम्म गएन, ओके, मैले जानै हुँदैन, यो समय यत्रो पनि नलाग्ला या लाग्ला पनि होइन, तर यसको विषयमा 36औं दीर्घ दिन अवकाशको कुरा त गर्नु भएन, उसलाई स्पष्टीकरण सोध्ने मौका त दिनु पर्यो नि। कुनै एउटा अपराधीलाई अपराध गरेको छ कि छैन भन्ने कुराको पुष्टि गर्ने पनि त मौका हुन्छ नि त, त्यो अवसर हुन्छ नि त। त्यसो भएको हुनाले त्यो अदालतको ढोकाहरू चाहिँ बन्द गरिदिनु हुँदैन। कर्मचारी चाहिँ अप्ठ्यारोमा पर्याउनु हुनसक्छ, जाला 35 दिन होइन। हामीले त यो अहिले सरकारको उच्च पदस्थ साथीहरू जसरी यो ऐनहरू निर्माण गर्दा, ड्राफ्ट गर्दा, अरेक खालका क्रियाकलाप गर्दा उहाँहरू आफ्नो मन लाग्ने ढङ्गले जुन गर्दै हुनुहुन्छ नि, यसकै परिणाम हो अहिले। यदि उहाँहरूलाई त्यो अधिकार त थियो हेर्नुहोस्, किनभने वैशाख 31 गते निर्वाचन हुँदैछ भन्ने कुरा त 3 महिना अगाडि थाहा भएकै कुरा हो। त त्यसो गर्दाखेरि उहाँहरूले त्यति बेला त कर्मचारीहरूलाई खटन पटन गराएर 31 गते निर्वाचन हुन्छ, 32 गतेदेखि त्यहाँ चाहिँ प्रतिनिधिहरू चाहिँ जनताको प्रतिनिधिहरू आउनुहुन्छ निर्वाचित भएर, त्यसो भएको हुनाले कर्मचारीलाई त काम लगाउनु पर्छ भनेर उहाँहरूले त 29 गते वैशाखको 28 गते भित्रैमा ती ठाउँहरूमा कर्मचारी पुर्याइसक्नु पर्ने थियो नि त। उहाँहरूले गर्न सक्नु भएन। उहाँहरूले गर्न नसकेको कारणले आज यो परिणाम देशले भोगिरहेको छ। त्यसैले पदाधिकारीहरू जसले यो देशको जिम्मेवारी लिइराख्नु भएको छ, उहाँहरू आफ्नो स्वविवेकीय प्रयोग गर्न पाउने भयो भने कामलाई अगाडि बढाउन खोज्नुहुन्छ, होइन सहभागितामूलक समावेशी हिसाबले काम गर्नु भने उहाँहरूलाई चित्त बुझेको छैन। त्यसैले यो समस्याहरू आएको। हामी कर्मचारीहरू चाहिँ यो संहिताको कार्यान्वयनको चरणमा अहिले जनप्रतिनिधि आइसक्नु भएको छ। हामी काम गर्नलाई तदारुकताका साथ, सक्रियताका साथ जान तयार छौँ, तर हामीमाथि नै त्यो अप्ठ्यारो बनाउने हिसाबले, चुनौती खडा गर्ने हिसाबले जुन खालको कानुनहरू निर्माण गर्न खोजिएको छ, यसले चाहिँ समस्याहरू ल्याएको छ। यसको विषयमा सम्बन्धित पदाधिकारीहरूले, उच्च प्रशासक साथीहरूले यसमा ध्यान दिनुपर्छ भन्ने मात्रै हाम्रो भनाइ हो।
भनेपछि अब यो दुईटा कुरा तपाईँले गर्नुभयो, यो अहिले तपाईँहरूको असहमतिमा यति मात्रै हो कि अरू पनि छ केही?
होइन, यसमा त मैले चाहिँ यो तपाईँसँग कुराकानी गर्दा गर्दै यो दुईटा बुँदाहरूको विषयमा त मैले छोटो रूपमा राखेको, अरू पनि विषयवस्तुहरू छन्। जस्तो अब यत्रो देशमा चाहिँ विकराल बेरोजगारको स्थिति छ। हामीले चाहिँ पहिला उहाँहरूले त 2 वर्ष 3 वर्ष भनेर ल्याइराख्नु भएको थियो, भर्ना पनि नगर्ने अनि बढुवा पनि नगर्ने। यसो गर्दाखेरि त धेरै ठुलो मार्का छ नि यहाँभित्र। एउटा देशमा हरेक वर्ष 3.5 लाख 4 लाख चाहिँ बेरोजगारहरूको सङ्ख्या देशमा आइरहन्छ। कम्तीमा नि निजामती प्रशासन एउटा उद्योग क्षेत्र हो, त्यसमा केही न केही कर्मचारीहरू अवकाश हुने र केही कर्मचारीहरू भर्ना हुने हरेक वर्ष 3,000 4,000को सङ्ख्यामा भए पनि कर्मचारीहरू यसप्रति आसक्तित हुन्थे र यो निजामती प्रशासनमा आउनका लागि उहाँहरू पढ्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो, जागिर खानको लागि तयार हुनुहुन्थ्यो। यो कुरा चाहिँ 2 वर्ष 3 वर्ष रोक्ने भनेर ल्याउनु भयो। हामीले धेरै करायौँ, अहिले यो रोक्नु हुँदैन, यसरी चाहिँ यो बन्दै चाहिँ गरेर नलैजाउँ, भर्नाहरूको प्रक्रिया भयो भने सीमित ढङ्गले खुल्ला हुने हुन् कर्मचारीहरूको सन्दर्भमा। त्यसो भएको हुनाले कर्मचारीको आवश्यकता पर्छ, किनभने हरेक वर्ष कर्मचारी अवकाश हुन्छ। त्यसो भएको हुनाले त्यो अवकाश भएको ठाउँमा पूर्ति गर्नलाई चाहिँ यो बन्द गर्नु हुँदैन, यसले गर्दाखेरि बेरोजगार झन् बढाउँछ। थप खाडी क्षेत्रमा पढे लेखेको हाम्रो जनशक्ति जानुपर्ने हुन्छ, बाध्यता हुन्छ। त्यसो हुनाले यो नरोकौँ भन्ने कुरा एउटा हामीले राख्यौँ। अर्को आन्तरिक रूपमै हुने बढुवा प्रणालीलाई चाहिँ झन् रोक्नै नहुने कुराहरू उहाँहरूले रोकेर ल्याउनुपर्छ। अब यो के स्वार्थले ल्याउनु भएको छ, कहाँ कसको कुन मनसाय हो, को कसलाई बढुवा हुनुपर्नेछ, को सिनियर बन्नुपर्नेछ, यहाँ त भित्र धेरै खालका खेलहरू हुन्छ नि त पेसाभित्र त। त्यसो हुनाले यो स्वार्थवश ल्याइएको कुरालाई हाम्रो तर्फबाट थप अब्जेक्सनको र असहमतिको बुँदाहरूमा हामीले लिएर अगाडि बढिरहेका छौँ।
तर अब यसमै उताबाट आउने एउटा प्रतिक्रिया जस्तै ONM survey गरिसकेपछि अब कति दरबन्दी चाहिने हो, अब त्यसमा पदका कुराहरू पनि होला, त्यो सबै बुझ्नको लागि त अलिकति समय पनि लाग्ने भएको हुनाले यसलाई रोक्न खोजिएको हो भन्ने तर्क पनि आइरहेको छ।
र
यो तर्कलाई पनि त नकार्न त अलिक गाह्रै छ नि।
होइन, यसमा मैले भनिहाल्छु नि, यो त यो त्यत्रो त्यत्रो ठुलो कुराकानी हो जस्तो मलाई लागेन।
हो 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 हो।
किनभने यो सङ्घीयतामा नेपाल जाँदैछ भन्ने कुरा त 62-63 को आन्दोलन पछाडि 65 सालमा गणतन्त्र स्थापना भएको स्मरण गर्नु जरुरी छ नि। यो 9 वर्षसम्म यो सुतेर बस्नु भएन कि अरूलाई पनि जिम्मा लगाउनु पर्यो कि आफूले राम्रोसँग जिम्मेवारीलाई निर्वाह गर्न सक्नु पर्यो। निर्वाह पनि आफू जिम्मेवारीलाई चाहिँ र त्यो दायित्वलाई उपयुक्त ढङ्गले न्यायोचित ढङ्गले गर्न नसक्ने अनि काम बिग्रेपछि चाहिँ त्यो तलको ट्रेड युनियनहरूले भनेर चाहिँ आरोप लगाइदिने। अहिले त सजिलो भएको छ नि, माथिल्लो प्रशासकहरूलाई काहीँ केही काम बिग्रियो भने पनि उहाँहरू चाहिँ ट्रेड युनियन देखाइदिनुहुन्छ। यस्तो हो र मैले भने अब तपाईँको सङ्घमा चाहिँ कति कर्मचारी चाहिन्छ भन्ने सन्दर्भमा टेन्टेटिभली हिसाब त छ नि त हामीसँग। 25,000 कर्मचारी सङ्घमा केन्द्रमा अहिले पनि आवश्यक छ भन्ने कुराको महसुस विगतदेखिकै अध्ययनमा छ। प्रदेशमा लगभग 20-25 हजार कर्मचारी आवश्यक छ भन्ने कुरा पनि भइरहेछ र स्थानीय सरकारमा 60 देखि 75-80 हजारको कर्मचारीको लगभग छ भन्ने छ। हुन त हो, अहिले पनि संरचना, सङ्गठनको संरचना कस्तो बनाउने भन्ने अब उहाँहरू आफू पनि काम गर्नुहुन्न अनि हामीलाई चाहिँ हामीले बाटो देखाइदिउँ, ल समावेश गर, हामीले चाहिँ यो खाका ल्याएका छौँ, हामीले यसरी बाहिर सार्वजनिक गरेका छौँ, हामीले चाहिँ लेखहरू मार्फत पनि गरिरहेका छौँ नि त। उहाँहरूले समावेश नगरेपछि त हामी बाहिर तपाईँहरूकै सञ्चार माध्यम मार्फत पनि हामीले चाहिँ यति सङ्गठनहरू चाहिएला, यति संरचना चाहिएला, यति कर्मचारीको जनशक्ति चाहिएला भनेर त हामीले यहीँबाट फुकिरहेका छौँ, हामीले भनिरहेका छौँ। अब उहाँहरू न त्यो कुराकानीको वास्ता गर्नुहुन्छ, न आफै राम्रोसँग काम गरेर बुझाउन अरूलाई सक्नुहुन्छ। समस्या चाहिँ यस कारणले भइरहेको स्थिति छ। तर पनि हामी के भन्न चाहन्छौँ भने यो सङ्गठन संरचना अझै पनि यो 8-9 महिना वर्षको अवधिमा नि हाम्रो उच्च प्रशासक साथीहरूले गर्न सक्नु भएन। उहाँहरू अरूलाई भुलभुल्याइमा पारिराख्नु भएको छ, अस्थायी ढङ्गले काम गर्नुहुन्छ, अस्थायी प्रकृतिले कुराहरू माथि राजनीतिक दलका साथीहरूलाई सरकारमा पुर्याउनुहुन्छ। किनभने उहाँहरू त मिनेट मिनेटमा सेकेन्ड सेकेन्डमा मन्त्रीलाई भेट्नुहुन्छ, राजनीतिक दलका मान्छेलाई भेट्नुहुन्छ। अब राजनीतिक दलका मान्छेहरू पनि खोलो तर लौरो बिर्से जस्तो गर्नुहुन्छ। अब अहिले हामीले राखिराखेको कुरा चाहिँ के भने सङ्गठन संरचना कस्तो बनाउने भन्ने सन्दर्भमा त्यो जुन कर्मचारी समायोजन अनुगमन समितिहरू भनेर जुन निर्माण गरिरहेको छ त्यसमा आधिकारिक ट्रेड युनियनको प्रतिनिधि राख्न। त्यसो भयो भने हामी के हुन्छ भने तलबाट अध्ययन गरेको, हामी त 75 जिल्लामा जान्छौँ। अब उच्च प्रशासन साथीहरू त यहाँहरूले पनि हेरिराख्नु भएको छ, सबै विदेश सहरमा आउनुहुन्छ, युरोपतिर जानुहुन्छ, के पढेर आउनुहुन्छ, के गर्नुहुन्छ, खै त मैले त केही पनि बुझाएको छैन। हामी त यहीँ बस्छौँ, दार्चुला पुग्छौँ, ताप्लेजुङ पुग्छौँ, सोलु पुग्छौँ, यता सर्लाही महोत्तरीतिर पुग्छौँ, त्यहाँका साथीहरूका गुनासाहरू ल्याउँछौँ, त्यो समेट्छौँ अनि उहाँहरूलाई पेश गर्छौँ, ए तिमीहरूलाई चाहिने, हामीलाई चाहिँ यस्तो गर्ने, हामी त हो नि यो त सबै गर्ने भन्ने ढङ्गको बुझाइ गर्नुहुन्छ। अब यो विदेश सैर गरेर डलर त उहाँहरूले कमाइराख्नु भएको होला, खाइराख्नु भएको होला, देशलाई अप्ठ्यारोमा त पारिराख्नु भएको त तपाईँहरूकै सञ्चार माध्यमले पनि बाहिर सार्वजनिक गरिराख्नु भएको छ। हामीले हाम्रै मान्छेलाई कति गाली गरौँ, तर हामीले ल्याएको कुरा त उहाँहरूले बुझिदिनु पर्यो नि,
अब जस्तो अध्यक्षज्यू, अब यो एउटा कुरा के टिप्पणी पनि गरेका सुनियो, एकजना जिम्मेवार सचिवको टिप्पणी के पनि आयो भन्दाखेरि अब आफैले निर्वाचन अधिकृत बनेर शपथ खुवाएको जनप्रतिनिधिको मातहतमा बसेर काम गर्नुपर्ने भएकोले अब अहिले कर्मचारीहरूले त्यसलाई सहज रूपमा स्वीकार गर्न सक्नु भएको छैन भनेर पनि एकजना मन्त्रालयकै सचिवले टिप्पणी गर्नुभयो। के त्यस्तै मनोवृत्ति अहिले केही कर्मचारीहरूमा देखिएको हो?
होइन? यो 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 मनोवृत्तिको सन्दर्भमा त अब उहाँहरूलाई सोध्नुपर्छ। हामी त अब अहिले ट्रेड युनियनको अधिकार प्राप्त गरेको भनेको शाखा अधिकृतसम्मको साथीहरूले हो। अब यो त मर्यादा क्रममा राखेको मान्छेले अब को मान्छेलाई जनताले चुनेर पठाइदियो, उसका क्यारेक्टरहरू जनतासँग पहिला घोलमिल हुँदाखेरि बेठिक थिए, तर फेरि जनताले उसैलाई चुनेर पठाइदिएपछि बा राम्रो बन्न पो आएको छ कि, त्यो कुराको पनि त्यो मानसिकता सोच्नु पर्यो नि। अब विकृति छ, फलानाले यस्तो थियो, त्यसलाई चाहिँ मैले मान्दिनँ मैले भनेर पनि मिल्दैन, किनभने जनताले चुनेर पठाइदियो, जनताले निर्वाचित गरिदियो। त अब त्यहाँ आइसकेपछि त उसको मर्यादा अनुसार ऊ रहन्छ रहँदैन उसले जान्ने कुरा भयो। मैले मेरो मर्यादा अनुसार, मेरो मूल्य अनुसार, मेरो जिम्मेवारी अनुसारको काम गर्नुपर्छ भन्ने धारणा हामीले राख्नुपर्छ। सचिवज्यूहरूलाई लाग्यो होला एउटा चाहिँ आजभोलि खेलाइराखेको, किनभने 20 वर्षसम्म त निर्वाचन हुन सकेको छैन मुलुकमा। अनि त्यहाँ चाहिँ एउटा कुनै एउटा गाउँको चप्पल लाएर आएको कुनै प्रतिनिधि आएर अनि यता माथि सुटेड बुटेड भएर बस्ने, सचिवज्यूहरू सहसचिवज्यूहरूलाई त अप्ठ्यारो भएकै होला, किनभने त्यो ठाउँमा गएर काम गर्नु पर्यो भने त हिजो अस्तिसम्म हप्काको व्यक्ति, हिजो अस्तिसम्म आफूले चाहिँ तल आएको व्यक्ति आज उही प्रतिनिधि भएर अनि उसलाई नमस्कार गर्नु पर्यो, उसैको अन्डरमा चाहिँ बसेर काम गर्नु पर्यो भने त उहाँहरूलाई चाहिँ अप्ठ्यारो भएको, हामीलाई चाहिँ अप्ठ्यारो भएको छैन। किनभने हामी चाहिँ जनताले प्रतिनिधि छानिसकेपछि उसले आफ्नो जिम्मेवारी अनुसार काम गरेन भने त्यो कानुन अनुसार उसलाई पनि कारवाही हुन्छ भन्ने कुरो मैले बुझेको छु। हामी पनि त्यही मूल्य र मान्यता अनुसार जिम्मेवारीमा तदारुकता भएर काम गर्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यहाँ को व्यक्ति आयो, कस्तो व्यक्ति आयो भन्ने कुराको सन्दर्भमा त उसका क्रियाकलापहरूले चाहिँ कानुन त ऊ पनि त एउटा अन्डरमा त बस्नुपर्छ होला कानुनको त।
अब तपाईहरूलाई अथवा जो कर्मचारी अब समायोजन भएर प्रदेश र स्थानीय तहमा पनि पुग्ला, उनीहरूको मनमा हामी यसरी अब सरुवा भएर जाँदाखेरि समायोजन हुँदाखेरि हाम्रो वृत्ति विकासमा पनि असर पर्छ भन्ने डर पनि पैदा भएको छ कि? नत्र त अहिले यो विधेयकमा हेर्दाखेरि त कर्मचारीहरूले पाइरहेको सेवा सुविधामा कुनै कमी आउन नदिने भनेकै छ। अब स्थानीय तहमा समायोजन गर्दाखेरि पनि घर पाएक पर्ने ठाउँमा सरुवा समायोजन हुन खोजे त्यसमा पनि सहयोग गर्ने भनेकै छ। कतै मनमा यो वृत्ति विकासमा असर पर्छ कि भन्ने शङ्का पनि भइराखेको हो कि त्यो बुझाइले पनि अलिकति मिसअन्डरस्ट्यान्डिङ चाहिँ भइराखेको छ कि?
होइन, यो यस्तो छ। अब अहिलेसम्मको जुन हाम्रो देशमा काम गराएको प्रवृत्ति छ नि, यो चाहिँ यो एकले अर्कोलाई बढी आशंकित गर्ने भन्दा पनि हामी ट्रेड युनियन कर्मीहरूले गरेको कुराहरूमा त उहाँहरूले सधैँभरि नकारात्मकै मात्रै देख्नुहुन्छ, सौतेलै व्यवहार गर्नुहुन्छ। किनभने अब उहाँहरूका धेरै कुराहरू चाहिँ ट्रेड युनियनको मार्फत खोसिएका छन्। भनेको उहाँहरूले जति नराम्रा कुराहरू गर्दै हुनुहुन्छ त्यो त पहिला सबै लुक्थ्यो। हेर्नुहोस्, अहिले ट्रेड युनियन गठन भइसकेपछि चाहिँ उहाँहरूले गरेका क्रियाकलापहरू बाहिर आउन थालेका छ। उहाँहरूले स्वविवेकीय अधिकारहरू प्रयोग गर्न पाउनुपर्छ भन्ने कुरा अहिले पनि राखिरहनु भएको छ। हामी त्यसो होइन, कानुनद्वारा सबैलाई व्यवहारमा त्यसै अनुसार जाउँ। सचिव सचिवकै एउटा मर्यादामा बस्दा भइगयो, हामी तलका कर्मचारीहरू पनि आफ्नो मर्यादामा बस्दा भइहाल्यो। त्यो कानुन अनुसार नै निर्धारित भइदियोस्, ताकि तपाईँहरूले गरेका क्रियाकलापहरू पनि राम्रा हुन् र ट्रेड युनियनका साथीहरूले गरेका क्रियाकलाप पनि राम्रा हुन्। हाम्रो यो भनाइप्रति उहाँहरू अझै पनि मन पराइराख्नु भएको छैन। उहाँहरूका धेरै कुराहरू खोसिएको जस्तो उहाँहरूलाई अनुभूत भएको छ। यसले गर्दाखेरि समस्याहरू आएको छ। म सचिवज्यूहरूसँग पनि यो विषयमा डिबेट गर्न तयार छु। अरू जुन पदाधिकारीहरू पनि तयार हुनुहुन्छ भने म त्यो गर्न चाहिँ उहाँहरूसँग छलफलै गर्न चाहिँ म तयार छु। तर जहाँसम्म अहिले हामीले चाहिँ आफ्नो वृत्ति विकास, आफ्नो सुरक्षा, आफ्नो संरक्षण गर्ने कुराहरू जुनसुकै पेसाको पनि हुन्छ भन्ने मलाई लाग्छ। र यो यसमा यो नगर्ने हो भने त हामीलाई यो चाहिँ ट्रेड युनियन किन चाहियो र समूह किन चाहियो, संस्था किन चाहियो? त्यो संस्थाको पनि अर्थ छ नि त। त्यहाँभित्र काम गर्ने मान्छेहरूले विकृति विसङ्गति ल्यायो भने त कानुनले उसलाई समाउने पनि त अधिकार छ नि, त्यो त गरे भइगयो नि। हामी भन्दैछौँ सबै ट्रेड युनियनका मान्छेहरू, मेरो सबै सदस्यहरू एकदम राम्रो, एकदम अब्बल, म यस्तो दाबी गर्दिनँ। तर ट्रेड युनियनभित्र पनि अब्बल काम गर्ने मान्छेहरू पनि छन्, धेरै राम्रा र प्रतिभावान मान्छेहरू पनि छन्। त्यसो भएको हुनाले यसलाई चाहिँ समझदारीपूर्वक लिएर जानुपर्छ र आफ्नो संरक्षण जुनसुकै सेवामा जुनसुकै पेसामा आबद्ध रहेको सदस्यले पनि खोज्छ र हामी पनि त्यो कुराकानी खोज्दैछौँ। त्यसैले हामीले भन्यौँ यी माथि लगायतका समायोजन अनुगमन समितिहरूमा नि आधिकारिक ट्रेड युनियनको प्रतिनिधि रहोस् र एक श्रेणी वृद्धि गरेर कर्मचारीहरूलाई अबको सन्दर्भमा खटन पटन गर्नु उपयुक्त छ। हामीले यसमा पनि एउटा मापदण्ड बनाउनुपर्छ, क्राइटेरिया रहनुपर्छ। कर्मचारी जोसुकैलाई हामीले बढा गर्नुपर्छ यस्तो पनि माग गरिरहेका छैनौँ। यो बुझाइ चाहिँ बाहिर के छन् भने होइन, एक त वृद्धि पो गरिदिनु पर्ने अरे, स्वत वृद्धि पो गरिदिनु पर्ने अरे, स्वत अर्को तहमा पो पुर्याइदिनु पर्ने अरे भन्ने जुन ढङ्गको बाहिर हो हल्ला आइरहेछ, यो किमार्थ होइन। हामीले भनिराखेको कुराकानी के हो भन्दाखेरि एउटा मापदण्ड बनाऊ र कर्मचारी चाहिँ यत्रो अहिले सेन्ट्रल लेभलको कर्मचारी उता त्यो शर्त सेवामा निजामती सेवामा प्रवेश गरेको हो। अहिले ऊ दार्चुला पनि जान सक्छ, ताप्लेजुङमा पनि जान सक्छ या जुनसुकै क्षेत्रमा जान सक्छ देशभरि। तर अबको समायोजनको प्रक्रियामा गइसकेपछि स्थायी ढङ्गले ऊ स्थानीय तह या कुनै एउटा ठाउँमा खुम्चिएर बस्नुपर्ने हुन्छ। उसलाई त्योभन्दा माथि आउन पाउने नपाउने यो पनि अहिलेसम्मको चाहिँ यही विधेयकमा केही कुराकानी पनि उल्लेख गरेका छैन। हामीले त भन्यौँ यदि त्यसो गर्ने हो भने ठिकै छ, अहिले सबै कर्मचारीहरूलाई एउटा केन्द्रको कर्मचारी मानेर राखौँ, आवश्यकता जहाँ जहाँ पर्छ त्यहाँ त खटाउँ, उसलाई चाहिँ इच्छा लागेन भने चाहिँ सरकारले चाहिँ फिर्ता बोलाउँछ, अर्को कर्मचारीलाई जिम्मा दिन्छ। यो पनि हामीले कुराकानी गऱ्यौँ। अब यसमा पनि नमान्ने र स्थायी ढङ्गले पठाइसकेपछि त यत्रो लार्ज स्केलमा जागिर खाइराखेको कर्मचारी एउटा सानो ठाउँमा जानु पर्दाखेरि उसले कुन मनोबलले काम गर्छ भन्ने कुरालाई हामीले उठाएका हौँ। र दोस्रो कुरा चाहिँ यसैसँग सम्बन्धित भएको अहिले प्रदेशमा चाहिँ मानिलिउँ 7वटा 8वटा मन्त्रालयको कन्सेप्ट आएको छ। 7वटा प्रदेशमा 8वटा मन्त्रालय स्थापना भयो भने 8 7 56 जना सचिव चाहिन्छ विशिष्ट श्रेणीको। त्यस पछाडि त्यो प्रदेश मुख्य सचिव पनि चाहिएला, अर्को 8वटा थपिएला, 7वटा थपिएला। त्यो 65-66 जना विशिष्ट श्रेणीको सचिव नेपाल सरकारसँग छ त? अहिलेको मन्त्रालयमा भइराखेकै यिनै सचिवज्यूहरू त्यो प्रदेशको सचिव खान जानुहुन्छ त? उहाँहरूलाई चाहिँ बढुवा चाहिने, एक त वृद्धि भएर जानुपर्ने, अनि तलको कर्मचारीलाई चाहिँ केही पनि नपाइकन रित्तो हातमा जा भन्यो भने यो काहीँ न्यायोचित हुन्छ होला र? यो त हामीले विश्लेषण गरेर अगाडि ल्याइराखेको कुरो हो। मैले अहिले तपाईँसँग एउटा उदाहरणको रूपमा मात्रै यो एउटा पदको विषयमा यहाँसँग यो कुराकानी राखेँ होला, तर हामीसँग यस्ता विषय त धेरै छन्। किन हामीले यो माग गऱ्यौँ, किन यसको लागि चाहिँ हामी तत्पर भएको, किन हामी मानसिक रूपले यो बनाउँदैछौँ भन्ने कुरा चाहिँ मैले हामीसँग यो विश्लेषण सहितको कागजपत्रहरू पनि छन्, तर अहिले अब यहाँ त लामो समय अब यसैमा त्यो सबै विश्लेषण गर्न सकिँदैन, व्याख्या गर्न सकिँदैन। त्यसैले त्यो एउटा उदाहरण भने हो। उहाँहरू चाहिँ आफूलाई वृद्धि गरेर जानलाई चाहिँ उहाँहरूलाई चाहिँ सहज बाटो बनाइने, अनि तलको कर्मचारीलाई त्यस्तो पर्दैन। यो हाम्रो मनसाय हो र हामीले न्यायोचित वितरण गर, न्यायोचित ढङ्गले ऐन कानुन निर्माण गरियोस् र समायोजनको प्रक्रियामा चाँडोभन्दा चाँडो गर्नु। किनभने अब देश त सङ्घीयतामा गइसक्यो, यो 3वटा टायर्समा मुलुक त अगाडि बढिसक्यो। अनि तपाईँहरूका कारणले गर्दाखेरि भोलि ट्रेड युनियनलाई चाहिँ ट्रेड युनियनका कारणले कर्मचारी जान मानेन भन्ने ढङ्गले हामीलाई आरोप लगाउन पाउनुहुन्न र गणतन्त्र फेलर हुने स्थिति तपाईँहरूले बनाउन पाउनुहुन्न भनेर हामीले चाहिँ उच्च पदस्थ साथीहरूलाई पनि यो निर्माण गर्ने समयदेखि नै खबरदारी गर्दै आएका छौँ। अहिले संसदको माननीय सभासदज्यूहरूले 48वटा त संसद पेश गर्नुभयो भनेपछि कुन हैसियतमा कुन ढङ्गले उहाँहरूले काम गर्नु हुँदछ भन्ने कुरा त यसैबाट प्रश्न हुन्छ नि।
श्रोता, तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पूर्ण प्रसाद ढकाल। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। कोही श्रोता यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको प्रश्नतर्फ हामी लाग्दैछौँ। हेलो, हजुर, को बोल्नुभयो, कहाँबाट?
हेलो, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
नेत्रजी, यहाँको प्रश्न के छ?
अतिथिज्यू नमस्कार।
नमस्कार हजुर।
यो तपाईँको युनियन अब अहिलेसम्म जान मान्दैन भन्ने कुरा आयो, अब पुग्न सक्दैन। 35 दिनभित्र त नेपाल जस्तो देशमा नेपालको अधिराज्यभरि पुग्न सकिन्छ है, एउटा कुरा।
हजुर।
अर्को कुरा तपाईँको यो सबै युनियनहरू पार्टीको युनियन क्या देश र जनताप्रति तपाईँको एउटा चाहिँ जनतालाई राहत सुविधा चाहिँ शासनप्रति चाहिँ नजाने, अनि जहिले पनि बखाडा निकालेर आफ्नो स्वार्थमा मात्रै बस्ने, ठग्नै पाउनुपर्छ, फगतमा लुट्नै पाउनुपर्छ, म चाहिँ रातारात धनी बन्नै पाउनुपर्छ भन्ने यो मानसिकता कहिले अन्त्य हुन्छ होला?
धन्यवाद, धन्यवाद बस्नेतजी, धन्यवाद।
बस्नेतजी, यहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जे होस्, निजामती प्रशासन सम्बन्धीको पनि कुराहरूमा यहाँहरूको यत्रो चासो भएकोमा म फेरि पनि तपाईँलाई धन्यवाद भन्न चाहन्छु। हामीले खास गरी कुराकानी मैले धेरै विषयवस्तुहरू अगाडि पनि राखिसकेँ, यहाँले त्यो पनि सुन्नुभयो होला। हामीले 35 दिनको अवधारणामा खासै त्यस्तो ठुलो अब्जेक्सन पनि गरे होइन, तर 35 दिनभित्र कुनै कर्मचारी साँच्चै अप्ठ्यारोमा परेछ, केही भएछ भने 36औं दिनको दिनमा उसलाई अवकाशै गर्ने कुरामा चाहिँ हाम्रो विमति हो। त्यसमा उसले स्पष्टीकरण दिन पाउने अवसर हुनु पर्यो, त्यसमा चाहिँ उसले पुनरावेदन गर्ने अदालतका ढोकाहरू चाहिँ खुल्लै हुनु पर्यो भन्ने मनसाय हामीले राखिराखेका छौँ। यदि त्यसो गर्ने हुँदा हामीलाई यसमा केही आपत्ति छैन। 35 दिन होइन, हामी 35 सेकेन्डभित्रैमा पनि हामी हाम्रो कार्यस्थलमा पुग्न सक्छौँ। किनभने यो देशको त परिस्थिति अनुसारको कुराकानी गर्नु पर्यो र त्यो कानुन बनाउने मान्छेहरूले जुन खालको कामहरू तलको कर्मचारीहरूमाथि ल्याइरहेछन् त्यसले अवरोध गरेको छ। र दोस्रो कुरा चाहिँ हामी धेरै ट्रेड युनियनहरू भयौँ भनेरै नेपाल सरकार, राजनीतिक दलहरू, उच्च प्रशासक साथीहरू, जनता समेतले आवाज उठाइसकेपछि गत 73 सालको जेठ 19 गते निजामती क्षेत्रमा अरू क्षेत्रहरू, अरू पेसाकर्मीहरूले जस्तै आधिकारिक ट्रेड युनियनको निर्माण भएको छ, त्यत्रो धनराशि खर्च गरेको छ, त्यत्रो जनशक्ति परिचालन गरेको छ, त्यसको मूल्य मान्यता अनुसार अहिले पनि समावेशी सहभागिता गराएर ऐन कानुनहरू निर्माण गरिदिएको थियो भने त यी धेरै ट्रेड युनियन छन् भनेर बाहिर गुनासो आइराख्नु पर्ने जरुरी थिएन नि त। यो आधिकारिक ढङ्गले निर्माण भएको संस्थासँग त सरकारले त्यसको मूल्य र मान्यता अनुसारको काम गरिदिए त हुन्थ्यो नि। त्यो गर्न नमानेका कारणले फेरि पनि समस्याहरू आइराखेको छ। जनताले त्यही अनुसारले मात्रै बुझिराख्नु भएको छ। हाम्रो भनाइ चाहिँ यसमा समावेशी हिसाबले यो निर्माण गरिरहेको संयन्त्रलाई समेत प्रयोग गरेर राष्ट्र उन्नतिका लागि राष्ट्रलाई राम्रो बनाउनतर्फ लिएर जाऊ भन्ने हाम्रो मनसाय हो।
अर्को कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासातर्फ हामी लाग्दैछौँ। टेलिफोन सम्पर्क काटिएको छ। हामीहरू आज कुराकानी गर्दैछौँ स्थानीय तहको गठनसँगै कर्मचारी समायोजनको प्रक्रियामा निजामती कर्मचारीहरूबाट राखिरहेका केही असहमतिको बारेमा हामीहरू छलफल गरिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पूर्ण प्रसाद ढकाल। यति बेला अर्को कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ, उहाँको जिज्ञासातर्फ लाग्दैछौँ। हेलो, नमस्ते हजुर, को बोल्नुभयो, कहाँबाट?
हजुर नमस्कार, को राजेन्द्र सर हो? म श्याम पौडेल, इटारी सुनसरीबाट। हजुर, आजको अतिथि को भन्नुहुन्छ?
आज पूर्ण प्रसाद ढकाल हुनुहुन्छ, यहाँको जिज्ञासा के छ राख्नुहोस्।
ए हो, मैले के भन्न चाहेँ भने नि, अहिले जुन देखिएको जो सांसदभित्र जुन एउटा देखिएको छ नि गन्डागोल, एउटा नेपाली जनतामा नेपाली जनताले गरेको प्रतिनिधिले गर्नुपर्ने नेपाली जनतालाई व्यवहार एउटा गलत देखिएको छ। यो कारणले देश रहला नरहला भन्ने अवस्था स्थिति आइसकेको छ। के तपाईँहरूको दायित्व यही हो, पुरा गर्न सक्नुहुन्न यी कुराहरूलाई?
धन्यवाद श्यामजी, धन्यवाद धन्यवाद।
हस् सर।
यहाँको प्रश्न अलिकति विषयवस्तु प्रसङ्गसँग अलि मिलेन जस्तो छ, उहाँले चाहिँ कार्यक्रम पुरा नसुनेकै नै प्रश्न सोधे जस्तो लाग्यो मलाई। अर्को कोही श्रोता हुनुहुन्छ भने हामी उता टेलिफोन सम्पर्कतर्फ फेरि लाग्दैछौँ, अर्को जिज्ञासातर्फ। हेलो हेलो,
हजुर नमस्कार। हजुर म गोपाल राई बोल्दैछु। हजुर
गोपालजी, यहाँको जिज्ञासा के छ?
अतिथिज्यू नमस्कार।
नमस्कार।
हजुरलाई मेरो हाम्रो मुलुकमा कर्मचारी तन्त्र र कर्मचारी र नेताले जनतालाई रुवाएर चुसेर खाइराखेको छ भनेपछि तपाईँहरूको युनियन अब सानोलाई मात्रै कारवाही गर्ने हो कि त्यो ठुलो त्यो जानु नमान्नेलाई कारवाही गर्ने किन गर्नु नभएको?
हजुर हजुर
र यति कर्मचारीलाई खटाएको अराएको ठाउँमा जाँदैन भनेदेखि त्यो कर्मचारीलाई किन तपाईँहरूले कारवाही गर्नुहुन्न?
हजुर।
त्यस्तै यहाँ नेपालमा तपाईँको जागिर नपाएर मान्छे रुएर बसिरहेको छ, विदेश पलायन भएको छ, तपाईँहरू भएको जागिरमा पनि खटाएको ठाउँमा नजानेलाई तिनीहरूलाई कारवाही किन गर्नुहुन्न भन्ने मेरो चाहना छ। धन्यवाद।
धन्यवाद धन्यवाद गोपालजी। अध्यक्ष हजुर,
गोपाल राईजी, यहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। यो धेरै राम्रो कुरा यहाँले उठाउनु भएको छ। अहिले कर्मचारीहरूले देशका सन्दर्भमा होला धेरै कुराहरूको विकृति विसङ्गति पनि होला र कर्मचारीहरूमा अप्ठ्यारो पनि भएको होला, जनताले त्यो पनि कुराकानी उठाउनु भएको होला। अब देशको राजनीति जस्तो छ त्यसको प्रणाली त्यसै अनुसार पनि अगाडि बढ्ने स्थिति पनि हामीले महसुस गरिरहेका छौँ। त्यो अवस्था पनि मुलुकमा निर्माण भएको छ। तर जहाँसम्म निजामती कर्मचारीहरूले मात्रै सधैँभरि चाहिँ गाली खानुपर्ने, सधैँभरि अप्ठ्यारोमा बसिरहनु पर्ने भन्ने कुरामा म सहमत छैन। कर्मचारीहरूले नै 10 वर्षे जनयुद्धमा पनि गाउँ गाउँमा गएर, इकाइ इकाइमा गएर, वार्ड वार्डका पनि समितिहरूमा गएर जनताको सेवा गरेका छन्, उपचार गरेका छन्, पशु सेवाहरूको उपचारमा पनि संलग्न हुनुभएको छ, कृषि बालीहरूतर्फ पनि लाग्नु भएको छ, सूचनाको सम्प्रेषण पनि गर्नुभएको छ। तर यति भनिराखेर सबै एकदमै राम्रा छन् कर्मचारी भन्ने पक्षमा म छैन। जो जसले त्यो विकृतिहरू ल्याएको छ, जो जो त्यो तर्फ सहभागिता हुनुहुन्छ, संलग्न हुनुहुन्छ, त्यो कारवाहीको भागीदार पर्नै पर्छ। जसले भ्रष्ट आचरण गर्छ त्यसलाई त यो मात्रै कानुनले पुगेको छैन भन्छु म। अझ दह्रो कानुन संसदले बनाइदियोस्, हामी त्यसको लागि चाहिँ त्यसमा विरोध गर्ने पनि छैनौँ। जसले विकृति ल्याउँछ, जो चाहिँ यस्तो चाहिँ व्यवहारमा लाग्छ, जनताको पक्षमा उभिँदैन, जनतालाई हेप्छ, त्यस्तो कर्मचारीहरूमाथि पनि कारवाही गर्नुपर्छ भन्ने मान्यता म राख्छु। र अझ भ्रष्टाचारका कुराहरू त यहाँले देखिरहनु भएको छ। हामी नियामक निकाय चाहिँ होइन, तर भ्रष्टाचारीमा संलग्न भएको कुनै पनि कर्मचारीको आजसम्म आधिकारिक ट्रेड युनियनले समर्थन गरेको पनि छैन, समर्थन गर्दा पनि गर्दैन। र हामी त अझ भन्छौँ कि यो कानुन अलि अपर्याप्त छ भने पर्याप्त बनाउनको लागि हाम्रो भूमिका के हुनुपर्छ, हामी त्यसमा तयार छौँ भनेर हामीले भनिराखेका छौँ। र जहाँसम्म हामी यहाँले अघि चाहिँ बेरोजगारको कुराकानी गर्नुभयो, मैले अघि पनि भने बेरोजगार चाहिँ धेरै उद्योगहरू हाम्रो देशमा छैन। एउटा महत्त्वपूर्ण उद्योग भनेको निजामती क्षेत्र हो। त्यसैले त्यो निजामती क्षेत्रमा हुने भर्ना नियुक्तिको प्रक्रियालाई रोक्नु हुँदैन।
यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। कम्तीमा नि 3000 4000 मान्छे भए पनि हरेक वर्ष यो निजामती क्षेत्रमा प्रवेश गर्ने अवसरबाट यो कानुनले रोकेको छ। त्यसो भएको हुनाले यसलाई चाहिँ पठाउनुपर्छ भन्ने मान्यता फेरि पनि हामीले राखेका छौँ। यो कुराहरूमा यहाँले उठाउनु भएको र यहाँ पनि विषयमा सजग रहनु भएकोमा फेरि पनि धन्यवाद भन्छु र हामीले उठाएको कुरा ठिक रहेछ भन्ने कुराहरू पनि यहाँले उल्लेख गरिदिनु भएको छ, यसको लागि पनि धन्यवाद।
हवस् त अध्यक्षज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, आफै धन्यवाद भन्न चाहन्छु।
हवस् त आजको लागि कार्यक्रम सवाल जवाफ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ हामीहरू उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।